विपक्ष दलका शीर्ष नेताहरूले अहिले बालेन शाहको चर्को विरोध गरिरहेका छन् र चौतर्फी रूपमा अहिले प्रधानमन्त्री बालेन शाहले दिनुभएको अभिव्यक्तिप्रति विरोध गरिरहेका छन् र उनीहरूले सडक तत्याएर बालेन शाह विरुद्धमा नाराबाजी गरिरहेका छन् र विपक्षी दल एमाले, काङ्ग्रेस र राप्रपा र संस्कृति पार्टीका सांसद र वरिष्ठ नेताहरू र ती विपक्षी पार्टीका शीर्ष नेताहरूले अहिले चौतर्फी रूपमा बालेन शाहको विरोध गरिरहेका छन् र सडकबाट नारा जुलुस लगाइरहेका छन् र अहिले भर्खर मात्रै विद्यार्थी सङ्गठनका युवाहरूले सडकमा नारा जुलुस गरेर राखे जुलुस निकालेका छन् र प्रधानमन्त्री बालेन शाहको पुतला दहन गरेका छन् र बालेन शाहले देशलाई आघात हुने अथवा देशको विपरीत अथवा राष्ट्रघाती अभिव्यक्ति दिएको भनेर प्रधानमन्त्री बालेन शाहको अहिले चौतर्फी विरोध भइरहेको छ र विपक्षी पार्टीहरूले मौकामा चौका हान्ने झैँ अथवा हान्ने भने झैँ अथवा हान्ने जस्तो गरेका छन् र मौका पाएर चौका हान्ने जस्तो बनेको छ र बालेन सरकारलाई बदनाम गर्नुको निम्ति ठुलो ठाउँ पाएको जस्तो देखिन्छ। अहिले एमाले काङ्ग्रेसका सांसदहरू र शीर्ष नेताहरू बालेन शाह विरुद्धमा अहिले निकै कडा रूपमा उत्रेका छन् र एमालेका अध्यक्ष केपी शर्मा ओलीले त राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री जो बालेन शाह हुनुहुन्छ उहाँ प्रधानमन्त्री पदमा बस्न योग्य हुनुहुन्न, त्यसकारण राजीनामा तुरुन्तै दिनुपर्छ भनेर भनेका छन्। र यता एमालेका सभापति गगन थापाले पनि प्रधानमन्त्रीको यो अभिव्यक्ति ठिक छैन र राष्ट्रघाती छ र तुरुन्तै जनता सामु माफी माग्नुपर्छ भनेर पनि एमालेका सभापति गगन थापाले भनेका छन्। र राप्रपाका कमल थापा र राप्रपाका ज्ञानेन्द्र शाही सबैले बालेन शाह जो प्रधानमन्त्रीले जो प्रतिनिधि सभाको संसद बैठकको रोस्टरमा जुन अभिव्यक्ति दिनुभएको थियो र नेपालले पनि भारतीय भूमि मिचेको भन्ने अभिव्यक्ति जुन दिनुभएको थियो त्यसको विरुद्धमा अहिले विपक्षी दलहरू एकजुट भएर बालेन शाहको चर्को विरोध र आलोचना गरिरहेका छन्। र यता सीमाविदहरू र कानुनविदहरू र नेपालका विशिष्ट व्यक्तिहरूले भने यो बालेन शाहले उठाएको यो कूटनीतिक चाल धेरै नै स्वागत योग्य छ र बालेन शाहले यो निकै ठुलो कदम चालेका छन् र यो विषय बालेन शाहले उठाए पछाडि अहिले भारतमा पनि अहिले भारतको राजनीति तातिएको छ र भारतको राजनीतिमा पनि ठुलो तरङ्ग छाएको छ र भारतीय मिडियामा हलचल मचिएको छ र यो सँगै नेपाल भारतको सीमा विवाद जुन छ त्यो कूटनीतिक र छलफलबाट समाधान हुने जस्तो देखिएको छ र यो कुराहरू अघिल्लो सरकारले सिधै रूपमा यस्ता गतिविधिले अथवा यस्ता कूटनीतिक चाल र कूटनीतिक तरिकाले उठाइरहेको थिएन। तर बालेन शाहको यो ठुलो योजना र झड्काले अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई टेन्सन भएको छ र भारतले नेपाली भूमि 90% भन्दा बेसी मिचेको छ र नेपालले मिचेको छैन र बालेन शाहले यो कूटनीतिक योजना र चाल र रणनीतिक योजना र यो धेरै चतुरतापूर्वक अथवा धेरै चलाकीपूर्वक यो अभिव्यक्ति दिएका छन् र यसले नेपाली भूमि फिर्ता गर्नको निम्ति निकै निकै ठुलो सहयोग पुग्नेछ। तर काङ्ग्रेस, एमाले र माओवादी र राप्रपा र संस्कृति पार्टी र नेपाली कम्युनिस्ट पार्टीले भने बालेन शाहलाई जसरी पनि बदनाम गर्ने, सरकारबाट गिराउने योजनाका सहित बालेन शाहको अहिले खेद्दो तरिकाले विरोध गरिरहेका छन् ताकि अघिल्लो सरकार 35 वर्ष काङ्ग्रेस एमाले राज्य गरेर विभिन्न खोला नाला नदी बेचे, त्यसमा उनीहरूले आफ्नो गल्ती देख्दैनन् तर ढाकछोप गर्छन्। तर बालेन शाहले दिएको यो अभिव्यक्तिले गर्दाखेरि बालेन शाहले नेपाललाई नै बेच्यो भन्ने तरिकाले यिनीहरूले विरोध गरिरहेको अवस्था छ। र अहिले नेपाली विद्यार्थी सङ्गठन अथवा दल निकट विद्यार्थी सङ्गठनले अहिले राखे जुलुस निकालेर बालेन शाहको पुतला दहन गरिरहेका छन् र विपक्षी दलका शीर्ष नेताहरूले नेपाली जनतामा भ्रम फैलाइरहेका छन् र बालेन शाह विदेशी दलाल, भारतीय दलाल, अब सबै नेपाललाई भारतको हातमा सुम्पिने भन्ने तरिकाले भ्रामिक समाचारहरू अहिले फैलाइरहेका छन् र विपक्षी पार्टीका सांसदहरू र विपक्षी पार्टीका शीर्ष नेताहरू बालेन शाहको चौतर्फी विरोधमा लागेका छन् र बालेन सरकारलाई कमजोर बनाउने, बालेन नेतृत्वको सरकारलाई विफल पार्नेको निम्ति योजनाहरू बनाइरहेका छन् र निरन्तर प्रतिनिधि सभाको संसद बैठक अवरुद्ध गरिरहेका छन्। तर बालेन शाहको यो युक्ति र चाल र रणनीतिले निकै ठुलो काम र नेपालको भूमि फिर्ता ल्याउने निकै ठुलो काम अथवा सहजता देखिएको छ र बालेन सरकारले नेपाली भूमि फिर्ता गर्नुको निम्ति यो कूटनीतिक चाल र रणनीतिक चाल र चलाकीपूर्ण यो अभिव्यक्तिले अहिले भारतमा निकै हलचलै मचिएको छ। यस अगाडि नेपालले कूटनीतिक नोट पठाए तापनि भारतले आफ्नो भूमि हो भनेर लिपुलेख, कालापानी र लिपियाधुरा र नेपालका विभिन्न भूभागहरू हामीले मिचेका छैनौँ र हाम्रै भूमि हो भनेर नेपाल सरकारलाई मान्यता दिएको थिएन, अटेरी गरेको थियो, नेपाल सरकारले हेपिरहेको थियो। तर बालेन शाहको यो अभिव्यक्तिले अहिले भारतमा हलचलले मचिएको छ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि टाउको दुखाइको विषय बनेको छ र यता नेपालले भारतीय भूमि मिचेको जुन शब्द छ, अभिव्यक्ति छ, यो शब्दमा भारत अहिले भारतमा तरङ्ग मचाएको छ। भारतले नेपालसँग आफ्नो मिचेको भूमि माग्यो भने नेपालले पनि 95% आफ्नो नेपाली भूमि भारतले मिचेको त्यो पनि माग्नेछ। त्यस कारणले गर्दाखेरि यो कुराहरू बालेन शाहले निकै सोचेर गम्भीरतापूर्वक यो अभिव्यक्ति दिएका छन् र निकै सोच विचार गरेर यस्तो अभिव्यक्ति उनले यस्तो चाल चालेका हुन् र यो चाल निकै नै स्वागत योग्य छ। तर विपक्षी पार्टीका सांसद र नेताहरूले भ्रम नेपाली जनतामा फैलाइरहेको अवस्था छ।